यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपालको एक मिडियामा कार्यरत पत्रकार किरण दाहाल। उहाँसँग हामी चाहिँ पत्रकारिता जगतमा पत्रकारिता गरिरहेका पत्रकारहरूले भोगेका समस्या, पत्रकारहरूको अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
यहाँको विचारमा चाहिँ नेपालमा पत्रकारहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, ठ्याक्कै अवस्था यही हो भनेर भन्नलाई गाह्रो छ, किनभने different different part of the नेपालमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट इस्युहरू छन्, जर्नलिस्टले भोगेका च्यालेन्जेसहरू बेग्ला बेग्लै छन्। म विशेष गरी लामो समयदेखि काठमाडौँमा आधारित भएर जर्नलिजम गरेँ। काठमाडौँले भोगेको आफ्नै किसिमको समस्या छ। जस्तो यहाँको मुख्य समस्या चाहिँ मेरो विचारमा फाइनेन्सियल क्राइसिस हो। अधिकांश न्युज रुमहरूले विशेष गरी कोभिड पछि त्यो क्राइसिस बेहोरे। त्यसपछि पत्रकारले समयमा तलब नपाउने अनि तलब नपाइसकेपछि काम गर्न मोटिभेसन पनि हुँदैन, अनि कसरी राम्रो समाचारहरू लेख्ने, एकदमै ग्लोबली चेन्ज भइरहेछ जर्नलिजम गर्ने प्र्याक्टिसेस, जर्नलिजमको प्र्याक्टिसहरू कसरी गर्ने भन्ने कुरा, त्यो अनुसारको ट्रेनिङहरू नेपाली जर्नलिस्टहरूलाई छैन। अनि त्यो हिजो हामीले दसौँ 15 20 वर्ष अगाडि जे सिकेका थियौँ त्यही कुरा अहिले पनि हामीले एप्लाई गरिरहेछौँ।
विशेष गरी यही समस्याहरू, यी समस्याले गर्दाखेरि नेपाली पत्रकारहरू अहिले पलायन हुने अवस्थामा पुगेका छन्। कतिपय विदेश गइसक्यो भने कतिपय विदेश जाने अवस्थामा छन्। यो समस्यालाई समाधान गर्न सरकारको तर्फबाट सरकारले चाहिँ के गरिदिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
तपाईँले भनेको जस्तै धेरै जर्नलिस्टहरू जर्नलिजम सेक्टरबाट बाहिर आउने एकदमै त्यो ट्रेन्ड देखिन्छ। एक भएकै जर्नलिस्ट पनि जर्नलिजम सेक्टरबाट बाहिर जाने, अर्कोतिर जर्नलिजममै नआउने, यो दुईवटा च्यालेन्ज छ। हिजो अस्ति भर्खर मात्रै पनि एउटा लङ फर्म रिपोर्टिङ पढेको थिएँ कान्तिपुरमा कि जर्नलिजम डिपार्टमेन्टमा जर्नलिजम पढ्ने स्टुडेन्टहरू नै भएनन् भनेको यो त होल जर्नलिजम सेक्टरलाई नै च्यालेन्जको कुरा भयो। अब यसमा गभर्मेन्टले के गर्न सक्छ भन्ने कुरा चाहिँ ठ्याक्कै गभर्मेन्टले के गर्नुपर्छ भन्ने मसँग 1 2 3 गरेर जवाफ छैन, किनभने गभर्मेन्टले जम्मा जम्मी दिने भनेको प्रेस फ्रिडमको कुरा हो। पत्रकारितालाई अथवा हामीले जे जे वाक स्वतन्त्रता भन्छौँ त्यसलाई एकदमै एकदमै फ्लोरिस हुन दिने हो, मजाले वाक स्वतन्त्रताको प्र्याक्टिस गर्न दिने हो। बाँकी कुरो त प्राइभेट सेक्टरले गर्ने हो। गभर्मेन्टले गरेको अथवा गभर्मेन्टले दिएको सेवा सुविधा अनुसार कसरी जर्नलिजम प्र्याक्टिस हुन्छ भन्ने कुरा त हामीले गोरखापत्र अथवा पिएसबी जस्ता टेलिभिजन, रेडियो नेपालहरूले कस्तो पत्रकारिता गरेछन् भन्ने देखि नै रहेछौँ। बरु त्यस्तो पत्रकारिता भन्दा प्राइभेट सेक्टरले गरेको पत्रकारिता फार बेटर हुन्छ। त्यसको लागि कसरी जोगाउने भन्ने चाहिँ मिडिया सेक्टर आफैले सोच्नुपर्छ। एक मिडिया सेक्टरले अब हाम्रोमा क्राउड फन्डिङको व्यवस्था छैन, क्राउड फन्डिङमा जाने हो कि अथवा एकदम हेल्दी एडहरू लिने हो कि अथवा विभिन्न सेमिनारहरू, प्रोग्रामहरू, फेस्टिभलहरू गरेर पैसा जम्मा गर्ने हो कि कसरी गर्ने हो, त्यो चाहिँ हरेक मिडिया अर्गनाइजेसनले सोच्नुपर्छ। हामी चाहिँ एकदमै हाम्रो लामो समयसम्म हामी एड फोकस्ड भयौँ, त्यो एड फोकस्ड मात्रै नभइकन अरू सेक्टरहरू पनि चुज गर्नुपर्छ ताकि मिडिया सस्टेन हुन सकोस्, मिडिया सर्भाइभ हुन सकोस्।
हस्, धन्यवाद यहाँलाई।
Thank you.